गाजलु चलचित्रबाट डेब्यू गर्नुभएका र यसमा पनि अत्यन्त राम्रो रोल गर्नुभएको छ ऋतिक साई, उहाँलाई पनि म यहाँ निम्ताउन चाहन्छु। ऋतिक साई जहाँ जाँदा पनि एउटा दर्शकहरूले चिनिदिनुहुन्छ, माया गरिदिनुहुन्छ र हरेक चलचित्र, जति चलचित्रमा जहिले पनि उसले काम गर्थ्यो एउटा केही क्रेडिट लिएर आउँथ्यो र त्यो क्रेडिटलाई तपाईँहरूले जहिले पनि साथ दिनुभयो, जसले गर्दा सलोन बस्नेत आजसम्म।
म शोभित बस्नेत त एउटा फिसरम्यान जस्तो लाग्छ मलाई, कहाँ जाल हाल्नुहुन्छ थाहा हुन्न, ठ्याक्क फालिहाल्नुहुन्छ, माछा पारिहाल्नुहुन्छ, चलचित्र पनि टक्क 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 हिट बनाएर ल्याउँछ होइन, अलवेज स्मार्ट।
आज मैले यो हाइप पाएको छु होइन, किनकि एक अर्काको साथ बिना कोही पनि यतिकै माथि जाँदैन र कसैले गरेको काम सक्सेस हुँदैन।
विभिन्न किसिमको महिलासँग तपाईँ हिँड्नुहुन्छ, यो देखेको छ सबै मिडियाले।
होइन, यस्तो मनोज यसको जवाफ दिनु होला, किनभने तपाईँको जस्तो जहिले पनि घरबाट जहिले पनि सँगै हिँड्दैन, त्यही भएर हो।
त्यसको लागि त व्यवहार।
म बाबु कान्छा राम्रै बनाएको छु, मैले दुलै रानी र सन्तरास जस्तो बनाएको छैन, बाबु कान्छा राम्रै बनाएको छु मैले। धन्यवाद मनोजजी। नमस्ते। र एकछिन शान्त भइदिनु होला, भरे क्वालिटीमा गएर मजाले हाँसुला। बाबु कान्छाको यो आज पहिलो एउटा गीत हामी लन्च गर्न जाँदैछौँ। यसमा उपस्थित हुनुभएका सम्पूर्ण मिडियाका साथीहरू र आदरणीय व्यक्तित्व, दिग्गज व्यक्तित्व, जसले मेरो धेरै चलचित्रहरूमा राम्रो राम्रो गीत सङ्गीत पनि दिनुभएको व्यक्तित्व आदरणीय शम्भुजित बास्कोटा सर पनि आइसक्नु भएको छ। म उहाँलाई पनि स्वागत गर्न चाहन्छु। र बाबु कान्छाको पहिलो गीत लन्च कार्यक्रम हो। र अर्को कुरो म शम्भुजित सरलाई म सर्वप्रथम भनौँ न, यहाँ आज हामीले कुनै औपचारिक तरिकाले केही गरेका छैनौँ, खालि गीत हेर्ने साथीभाइहरूलाई पहिलो लन्च बाबु कान्छाको देखाउने भन्ने मात्र प्रोग्राम हो। र सर्वप्रथम म सुरुमा यहाँ ड्यासमा विशिष्ट व्यक्तित्व, आदरणीय व्यक्तित्व हाम्रा पारसमणि सङ्गीतकार शम्भुजित बास्कोटाज्यूलाई म अगाडि निम्ताउन चाहन्छु। शम्भुजित बास्कोटा। र शम्भुजित सरलाई म धन्यवाद दिन पनि यस कारणले चाहन्छु कि मेरो यो बाबु कान्छा चलचित्रमा एउटा टाइटल ट्र्याक पनि थियो, त्यो पनि हामी केही समयपछि रिलिज गर्छौँ। त्यसको लागि चाहिँ मैले शम्भुजित सरलाई चाहिँ गएर भेटेर मेरो मुभीमा एउटा गीत गाइदिनु पर्यो भनेर भनेको थिएँ, रिक्वेस्ट गरेको थिएँ। त्यसमा सरले एकदम स्वीकार दिनुभयो, यसमा टाइटल ट्र्याक पनि गाइदिनु भएको छ। त्यो केही दिनपछि हामी फेरि त्यसलाई नै रिलिजमा जान्छौँ नै। र म यहाँ स्टेजमा निम्ताउन चाहन्छु यसै चलचित्रका बाबु कान्छा अर्थात् मेरो अंशिया सलोन बस्नेतलाई निम्ताउन चाहन्छु, सलोन बस्नेत। र यसै गरी म यहाँ निम्ताउन चाहन्छु यसै चलचित्रकी नायिका करिश्मा श्रेष्ठजी, उहाँलाई पनि निम्ताउन चाहन्छु, करिश्मा श्रेष्ठ। र यसै गरी अर्का नायक पहिला गाजलु चलचित्रबाट डेब्यू गर्नुभएका र यसमा पनि अत्यन्त राम्रो रोल गर्नुभएको छ ऋतिक साई, उहाँलाई पनि म यहाँ निम्ताउन चाहन्छु, ऋतिक साई। र यो आज हामी चन्द्रमा झैँ राम्री छौ भन्ने मेरो कर्णवीरमा अत्यन्त सफल सङ्गीत थियो, जसको ओरिजिनल सङ्गीत त्यति बेला लक्ष्मण शेषजीले गाउनुभएको थियो। र सम्यकको कुरा भनौँ, लक्ष्मण शेषले सङ्गीत गर्नुभएको थियो। सम्यक कुरा कर्णवीरको बेलामा पनि एउटा अत्यन्त राम्रो गीत मैले त्यति बेला पनि शम्भुजी सरलाई अनुरोध गरेको थिएँ। कर्णवीरमा पनि एउटा गीत गाइदिनु भएको थियो उहाँले, अरूको सङ्गीतकार हुँदाखेरि पनि, र अहिले बाबु कान्छाले गाइदिनु भएको छ, त्यसको लागि धन्यवाद दिन चाहन्छु। यसको कर्णवीरको ओरिजिनल ट्र्याक चन्द्रमा झैँ राम्रै छौ लक्ष्मण श्रेष्ठले सङ्गीत गर्नुभएको थियो भने सुन्दर श्रेष्ठले गीत लेख्नु भएको थियो। र यसै गरी म अहिले यो चन्द्रमाझालाई रिमिक्स गर्नुभएको छ हाम्रो ओम सुनुवारजीले, उहाँलाई पनि म अगाडि निम्ताउन चाहन्छु, ओम सुनुवारजीलाई पनि। र आइदिनु भएको छ सबैजनालाई फेरि पनि स्वागत गर्न चाहन्छु। हाम्रो यस कार्यक्रमको लागि भनेर एकजना पत्रकार अस्ट्रेलियादेखि पनि आउनु भएको छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। राजन घिमिरेजी उहाँ अस्ट्रेलियादेखि आउनु भएको छ हाम्रो कार्यक्रमको लागि, त्यसको लागि धन्यवाद दिन चाहन्छु राजन घिमिरेजीलाई पनि। र अब म यो चन्द्रमा चाहिँ राम्रीछौको बारेमा र बाबु कान्छाको बारेमा केही बताउन चाहन्छु। हाम्रो सायद लिस्ट सबजनाले दिइसक्नुभयो होला।
दिनुभएको छैन, उहाँले अल्छी हुनुहुन्छ, दिनुभयो, ठिक छ। यसमा यो चलचित्र बाबु कान्छाको लेखन, निर्माता, निर्देशन श्रीमान शोभित बस्नेत हुनुहुन्छ। कार्यकारी निर्माता उहाँ चाहिँ आफ्नो अर्धाङ्गिनी आउनु भएको भएर चितवन जानुभयो आज, रवि अधिकारीजी। यसरी सङ्गीतमा टङ्क बुढाथोकी र यो चन्द्रमा चाहिँ रामेश्वर लक्ष्मण शेष र यसलाई रिमिक्स गर्नुभएको छ ओम सुनवारजीले। छायाङ्कन बाबु श्रेष्ठ, निर्माण संयोजक सुभाष काफ्ले दुखीजी हुनुहुन्छ र यो गीतलाई नृत्य निर्देशन दिपेन्द्र तिमल सिन्हाले गर्नुभएको छ र यो चलचित्रको मुख्य सहायक निर्देशक हुनुहुन्छ गणेश बर्तौलाजी। उठेर नमस्ते गरिदिनु होला गणेश बर्तौला, यहाँ अगाडि आइदिनु हुन्छ। र यसै गरी अर्को मुख्य सहायक निर्देशक हुनुहुन्छ अत्यन्त चिर परिचित अति सुरक्षित व्यक्तित्व आरजे प्रणवजी, उहाँ पनि यसको चिफ एसिस्टेन्ट डाइरेक्टर हुनुहुन्छ। र यसै गरी यसका सम्पादन गौतम राज खड्काले गर्नुभएको छ नि। यो गीतलाई चन्द्रमा चाहिँ राम्री सरको गीतलाई चाहिँ गाउने काम चाहिँ हाम्रो सलन बस्नेतले पनि गाउनु भएको छ र यसै गरी मेलिना राईले गाउनु भएको छ भने हाम्रो ओम सुनवारजीले पनि गाउनु भएको छ। यसमा उहाँ गायकले बन्ने काम गर्नुभएको छ सलन बस्नेत। र कलाकारहरूमा सलन बस्नेत, ऋतिक साई, करिश्मा श्रेष्ठ, सरोज खनाल, निर शाह, राजाराम पौडेल, लय सङ्ग्रौला, मन्जु पौडेल, सुशान्त कुमार श्रेष्ठ र सम्राट सापकोटा हुनुहुन्छ भने नयाँ प्रस्तुतिमा एस्लिन गेवाली र ज्योत्सना महर्जन उहाँहरू विशेष कारणले आउन पाउनु भएको छैन। र यो गीतको बारेमा किनभने कार्यक्रम धेरै नलम्ब्याउँ, के यो गीत पनि हेर्न बाँकी नै छ। त्योभन्दा अगाडि चलचित्रको बारेमा के कस्तो छ त आफ्नो बारेमा एउटा सानो कुरा भनिदिनको लागि यो माइक म ऋतिक साईजीलाई दिन चाहन्छु। ऋतिक साई हाम्रो नायक हुनुहुन्छ, गाजलु पछि अहिले बाबु कान्छामा गरिराख्नु भएको छ।
Thank you so much Sobhit दाई भन्छु म, होइन, दाई नै हुनुहुन्छ। I was not expecting मैले बोल्नुपर्छ भनेर, बट एक्सपिरियन्स भन्नुपर्दाखेरि हाम्रो बाबु कान्छा मुभीको experience was really good. हामीहरू सबैजना एउटा फ्यामिली जस्तो नै सँगै थियौँ एउटा सुटिङ पिरियडभरि। सो एउटा एकदमै धेरै राम्रो मुभी हामीहरूले बनाएको छौँ, धेरै मिहिनेत गरेको छौँ यो मुभीको लागि। अभियसली सबजनाले आफ्नो आफ्नो लेभलबाट त्यसरी नै मिहिनेत गरेर यो एउटा मुभी तयार पारेको छौँ। आशा गर्छु सबैजनालाई मनपर्ने नै छ भनेर। अनि मुभीको बारेमा भन्नुपर्दा हाम्रो सुटिङको टाइम पिरियडमा धेरै नै रमाइलो चिजहरू हामीहरूले गरेको छौँ। So it's a really good experience हामी सबजनाको लागि। धेरै रमाइलो रमाइलो मोमेन्ट्सहरू छ। So thank you so much Sobhit सरलाई for the movie, thank you so much Salon, thank you so much Karishma, हाम्रो सबै टिमलाई thank you so much.
Thank you Hrithik. र यसै गरी यो बाबु कान्छा चलचित्रमा सुटिङदेखि नै अहिलेसम्म र रिलिजसम्म नि एकजना भाइले पनि ठुलो सहयोग गरिराख्नु भएको छ। उहाँ आफूलाई कान्छा पत्रकारको रूपमा लिनुहुन्छ, सुजन आचार्यजी, उहाँलाई पनि म यहाँ अगाडि निम्ताउन चाहन्छु। यो चलचित्रको लागि उहाँले पनि ठुलो एउटा विशेष सहयोगीको भूमिका खेल्नु भएको छ। र यसै गरी यो जस्तो राम्रो पोस्टरहरू डिजाइन हेर्नु भएको छ, यसको सबै डिजाइन गर्ने काम हाम्रो कमलजीले गर्नुभएको छ। कमलजीले उठेर यसो हात हल्लाइदिनु होला, उहाँले एकदम राम्रो राम्रो डिजाइनहरू गरिदिनु भएको छ कमलजीले। र यसै गरी यो चलचित्रको बारेमा केही बोल्नको लागि यो माइक म करिश्मा श्रेष्ठजीलाई दिन चाहन्छु।
फर्स्टली त thank you so much सबैजनालाई आइदिनु भयो। अनि त्यही नै हो, एकदम धेरै मिहिनेत गरेको छौँ। आफूले गरेको काम आफूलाई त मन परि नै हाल्छ होइन, सो हजुरहरूलाई पनि मनपर्छ भनेर आश गरेको छु। सो हामी सबैजनाले एकदमै मिहिनेत गरेर काम गरेको छौँ, त्यही नै हो। Thank you.
यसै गरी हाम्रो अत्यन्त वरिष्ठ पत्रकार कुमार आचार्यजी पनि आइसक्नु भएको छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छु कुमार आचार्यजी। र यसै गरी चलचित्रको बारेमा बाबु कान्छा हुन त सलन बस्नेत भन्नासाथ एउटा कुरो के भएको छ भन्दा जहिले पनि मिडियाकर्मीले सलन बस्नेतलाई अत्यन्त साथ दिएको भएर सलन बस्नेत आज जहाँ जाँदा पनि एउटा दर्शकहरूले चिनिदिनुहुन्छ, माया गरिदिनुहुन्छ। र हरेक चलचित्र, जति चलचित्रमा जहिले पनि उसले काम गर्थ्यो एउटा केही क्रेडिट लिएर आउँथ्यो र त्यो क्रेडिटलाई तपाईँहरूले जहिले पनि साथ दिनुभयो, जसले गर्दा सलन बस्नेत आजसम्म काम गरिरहेको छ भने फेरि भविष्यमा अझ राम्रो काम गर्छ भन्ने विश्वास छ। त्यो साथ आशीर्वाद तपाईँहरूको जहिले पनि सलन बस्नेतमा होस् र सलन बस्नेतले अझ मेहनत गरेर यसमा जहिले पनि एउटा भनौँ राम्रो काम गर्दा गर्दै supporting character, supporting character, supporting character एउटा ट्याग लागेको थियो। तर यसमा हुन त केही चलचित्र, एक दुईवटा चलचित्रमा उसले लिड क्यारेक्टर पनि गर्यो, दुर्भाग्यवश कहिले चल्यो कहिले उठ्यो थाहा भएन। तर यसमा हामीले राम्रो गरेर अझ सलन बस्नेतले के जुन एउटा साथ पाएको छ, माया पाएको छ, त्यो अझ राम्रोसित कसरी गर्ने भनेर हामी बाबु कान्छामा लागेका छौँ। त्यसैले केही बाबु कान्छाको बारेमा बोलिदिनको लागि यो माइक म सलन बस्नेतलाई दिन चाहन्छु।
गीत चाहिँ हेरौँ नै होला। फर्स्ट अफ अल त thank you so much सबैजनाले यहाँ आइदिनु भयो। हाम्रो एउटा रिक्वेस्टलाई हजुरहरूले बुझिदिएर यहाँसम्म आइदिनु भयो, हजुरहरूको टाइम दिनुभयो। So thank you so much for that. अनि बाबु कान्छा मुभीको बारेमा कुरा गर्नुपर्दा हामीले एउटा अलि निकै नै लामो समय लगाएर एउटा स्क्रिप्टमा पनि धेरै वर्क गरेर सँगसँगै सङ्ग्सहरूमा पनि एउटा मेहनत गरेका छौँ अनि एउटा राम्रो मुभी तपाईँहरू सबैको माझमा ल्याउने एउटा प्रयास गरेका छौँ हामीले। डिस्टर्ब गर्यो थोरैले। अब ड्याड र मैले फर्स्ट टाइम अब हामीले सँगै काम गरेको छौँ, किनभने मलाई सधैँ नै जहिले पनि लाइक आजसम्म अब एज एन एक्टर मुभीमा आइसकेपछि सधैँ आउने क्वेसन चाहिँ अब तपाईँको ड्याड आफै डिरेक्टर हुनुहुन्छ, अब शोभित बस्नेत र सलोन बस्नेतलाई चाहिँ अब हामीले सँगै कहिले देख्छौँ त भन्नुहुन्थ्यो। सो मैले चाँडै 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 भन्दा भन्दा भन्दै आज अलमोस्ट 3 वर्ष जस्तो बितिसक्यो। सो फाइनली ड्याड र मैले फाइनली एउटा हामी सँगै दुईजना कोलाबोरेट भएर एउटा राम्रो काम निकाल्ने कोसिस गरेको छौँ। सो I hope अब आज सङ पनि अब फर्स्ट सङ पनि लन्च छ, फर्स्ट टाइम अब बाबु कान्छाको एउटा फर्स्ट लुक नै भन्न चाहन्छु यहाँहरूको अगाडि लिएर आउँदैछौँ। सो I hope तपाईँहरूले मन पराइदिनुहुन्छ र आजसम्म सलोन बस्नेतलाई जसरी तपाईँहरूले सपोर्ट गरेर यहाँसम्म पुर्याइदिनु भएको छ त्यसरी नै बाबु कान्छालाई पनि सपोर्ट गरिदिनुहुन्छ होला भनेर आशा गरेको छु। Thank you so much.
Thank you आदरणीय सुपुत्रजी। र यसै गरी म यहाँ अब फेरि एकजना व्यक्तित्वलाई निम्ताउन चाहन्छु जसको कारणले गर्दा आज शोभित बस्नेतले 29वटा चलचित्र बनाउन सफल भएको छ। सायद उहाँ नहुनु भएको भए शोभित बस्नेत निर्देशक नहुन पनि सक्थ्यो होला, अथवा हुन सक्थ्यो होला, केही पछि हुन सक्थ्यो होला, अथवा के हुन सक्थ्यो होला। तर शोभित बस्नेतलाई शोभित बस्नेत यसले काम गर्न सक्छ, राम्रो गर्न सक्छ भनेर जहिले पनि मेरो पछाडि बसेर मेरो पहिलो राजकुमारदेखि अहिलेसम्म साथ दिनुभएको र राजकुमारमा धेरै रिस्क मोलेर मलाई निर्देशक पनि बनाउनु भयो, उहाँलाई म यहाँ निम्ताउन चाहन्छु। सम्राट सापकोटा दाजु, उहाँलाई पनि म यहाँ निम्ताउन चाहन्छु। र अब हामी गीत हेर्ने नजिक नजिक आइसकेका छौँ र आज फेरि यो केही चलचित्रको लागि, आशीर्वादको लागि, जहिले पनि साथ दिनको लागि हरेकचोटि सर यो काम गरिदिनु पर्यो, कहिले पनि नाइ भन्ने शब्द कहिले पनि निकाल्नु भएन यो शोभित बस्नेतको लागि जहिले पनि साथ दिनुभयो। र शोभित बस्नेत जहिले अफिसमा पुग्छ, समुजी सर यो गर्न पर्यो, उहाँले नाइ छैन, सर यसो गर्नु पर्यो, हुन्छ। एकचोटि बाहिर हुँदाखेरि मेरो एउटा प्रोग्राम थियो, सरले आफैले फोन गरेर के भन्नुभयो भने म आउन पाइनँ, तर मेरो फोनबाट भए मेरो शुभकामना सुनाइदिनु, एउटा माया गर्नुहुन्छ। आजको प्रमुख अतिथि शम्भुजित बास्कोटाज्यूबाट बाबु कान्छाको लागि, शोभित बस्नेतलाई त जहिले पनि आशीर्वाद दिनुभएको छ, सलोन बस्नेतको लागि आशीर्वादको लागि म यो दुई शब्दको लागि माइक दिन चाहन्छु। Shambhujit Baskota sir.
Thank you Sobhit. सञ्चारकर्मी साथीहरू सबैलाई नमस्कार र आउँदो विजयादशमी, दीपावली, नेपाल सम्बत, छठ लगायत सबैको म शुभकामना दिन चाहन्छु। सँगै अर्को एउटा चलचित्र बाबु कान्छालाई पनि शुभकामना दिन चाहन्छु। म शोभित बस्नेत त एउटा फिसरम्यान जस्तो लाग्छ मलाई, कहाँ जाल हाल्नुहुन्छ थाहा हुँदैन, ठ्याक्क फालिहाल्नुहुन्छ, माछा पारिहाल्नुहुन्छ, चलचित्र पनि टक्क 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 हिट बनाएर ल्याउँछ होइन। अलवेज स्मार्ट, छोरा पनि त्यतिकै स्मार्ट देखिरहेको छु मैले। इन्टायर टिम चाहिँ राम्रो टिम लिएर फिल्म बनाउन आउनु भएको छ। मेरो अर्को मित्र आउनु भएको छ सापकोटाजी, एकदम त्यो फिल्म इन्डस्ट्रिजको एउटा होनहार व्यक्तित्व हुनुहुन्छ। र तपाईँहरूले एक्चुअली नेपाली चलचित्र उद्योगलाई आज अब यो डिजिटलाइज, यो एचडीदेखि सारा सिस्टममा ल्याउनुको लागि तपाईँहरू सबैको हात छ। चलचित्र उद्योगलाई यहाँ पुर्याउनु भएको छ। मैले यहाँ एकदम चलचित्र उद्योगसँग आबद्ध भएका धेरै पत्रकार साथीहरू देखेको छु, सञ्चारकर्मी साथी देखेको छु। तपाईँहरूको मायाले नै आज हेर्नुहोस् यो यति राम्रो हलमा पनि बसिरहनु भएको छ। यो सबै तपाईँको लभ हो। यसलाई चलचित्र क्षेत्र यदि तपाईँले कलमले उत्थान नभएको भए, तपाईँको आर्टिकलले उत्थान नभएको भए नेपाली चलचित्र यहाँ पुग्दैन थियो। राम्रो चलचित्र बनाउनुपर्छ, राम्रो गर्नुपर्छ, राम्रो स्क्रिप्ट हुनुपर्छ, डाइरेक्टर हुनुपर्छ, सङ्ग्स हुनुपर्छ भन्ने तपाईँहरूकै यो कुराले गर्दाखेरि आज चलचित्र उद्योग यहाँ आएको छ। म पनि केही समय चलचित्र विकास बोर्डको कार्यकारी अध्यक्ष भएर काम गर्दाखेरि त्यो ठुलो भवन मैले निर्माण गरेको हुँ, मैले बनाएको हुँ। र फिल्म नगरीको पनि अहिले जुन अवधारणा आएछ त्यो मैले नै ल्याएको हो, मेरो बेलामा आएको हो। आज त्यो सबै हुँदैछ, सबैजना हुनुहुन्छ। सोभित बस्नेतजीको एउटा काम गर्ने इनर्जेटिक, एउटा अलवेज फ्रेस हुनुहुन्छ, उहाँ कहिले पनि थाकेको देख्दिनँ। त्यो इनर्जेटिकले गर्दाखेरि उहाँ अलवेज सफल पनि भइरहनु भएको छ र उहाँहरू सबैले उहाँले बनाउनु भएको चलचित्रले केही न केही एउटा सफलता हासिल गरेको कुनै ठाउँले पनि, र सङ्गीत पनि उहाँले जान्नु भएको छ, म्युजिक पनि कहाँबाट के गर्नुपर्छ, कसरी ल्याउनुपर्छ, के गर्नु जान्नु भएको छ। मलाई लाग्छ यो टिम बाबु कान्छामा उहाँले त्यत्तिकै मिहिनेत गर्नुभएको जस्तो लाग्छ। बाबु कान्छाका सम्पूर्ण युनिटलाई, यसको actor, actress, music composer, arranger, अब यसको खेल्ने सबै पात्रहरूलाई मेरो शुभकामना छ, बधाई छ। र म धेरै लामो समय लिन चाहदिनँ, तपाईँलाई त्यो हेर्न आतुर छ। र एउटा कुरा के छ भन्दामा नेपाली चलचित्रलाई माया गर्नुहोस्। अझ अन्तर्राष्ट्रिय क्षेत्रमा नेपाली चलचित्र अब अहिले चलेकै छ भनेर यत्तिकै नछोड्नुहोस्, अझभन्दा माथि पुर्याउने तपाईँहरूको कलमले कोसिस गराउनु होला भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु। सोभित बस्नेतलाई पुनः एकचोटि बधाई दिन चाहन्छु। धन्यवाद।
धन्यवाद सर, शम्भुजी सर। र यसै गरी म अब ड्यासमा एउटा यस्तो व्यक्तित्व निम्ताउन चाहन्छु जसले नेपाली चलचित्रलाई फरक धार भन्दै ठुला ठुला कुरा गर्दै हिँडे र देखाउने बेलामा खोला नाला र बिल मात्र देखाएर धेरै दर्शक खप्ने काम गरेको थियो। त्यसमा एउटा राम्रो चलचित्र कसरी बनाउने, गीत सङ्गीत कसरी गर्ने, चलचित्र कसरी गर्ने, चलचित्र मेकिङ के हो, सब चिज चाहिँ अहिले यो केही नयाँ धार भन्नेलाई ड्यामका ड्याम चर्कन हान्दै एउटा निर्देशक निक्लिनुभयो। उहाँ हुनुहुन्छ झरना थापाजी। उहाँलाई म स्टेजमा निम्ताउन चाहन्छु झरना थापाजीलाई, जसको एक गरी हजुर अत्यन्त सफल बनाएर चलचित्र कसरी बनाइन्छ, चलचित्रको मेकिङ के हो, गीत सङ्गीत कसरी गरिन्छ, काम कसरी गरिन्छ भन्ने देखाइदिनु भयो। त्यसको लागि म स्वागत गर्न चाहन्छु झरना थापाजीलाई पनि। र यसै गरी अब सानो दुई शब्द आशीर्वादको लागि म मेरो आदरणीय दाजु, आदरणीय गुरु सम्राट सापकोटाजीलाई माइक दिन चाहन्छु।
धन्यवाद सबै यहाँ उपस्थित सबै चलचित्र प्रेमी महानुभावहरू, पत्रकार महोदयहरू र हाम्रा वरिष्ठ अनि अति लोकप्रिय सङ्गीत स्रष्टा सम्बन्धित बास्कोटाज्यू, अहिले यो नेपाल के अरे हाम्रो सङ्गीत नाट्य प्रज्ञा प्रतिष्ठानको उपकुलपति पनि हुनुहुन्छ। उहाँले भर्खरै पनि भन्नुभएको थियो, मैले चलचित्र विकास बोर्डमा हुँदाखेरि भवन निर्माण गरेँ, के के गरेँ भनेर यहाँहरूलाई जानकारी पनि गराउँदै हुनुहुन्थ्यो। अझ अब यो सङ्गीत नाट्य क्षेत्रमा पनि आउनुभएको छ उपकुलपति भएर। अब यस क्षेत्रको पनि त्यस्तै किसिमले चाहिँ उहाँले अरू कार्यहरू गरेर हामीलाई प्रभावित पार्नुहोला भन्ने हामीले आशा पनि लिएका छौँ र विश्वास पनि गरेका छौँ उहाँमाथि। र सबभन्दा पहिला म यहाँहरू सबैलाई यो आइरहेको बडा दसैँ र यो दीपावलीको मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र अब सोभित बस्नेतको चलचित्रसँग सम्बन्धित कुराहरू अघि सोभितले भनिसक्यो। मैले 29वटा चलचित्र बनाएँ भनेर सङ्ख्यात्मक रूपमा उसले उल्लेख्य काम गरेकै हो। अब यसलाई चाहिँ गुणात्मक रूपमा कतिको ऊ सफल भएको छ, कति असफल भएको छ, त्यो चाहिँ उसले पनि पछाडि फर्केर हेर्नुपर्छ। र स्पष्ट कुरो म भन्छु, अब उसले तिमीले मन नदुखाऊ, तिम्रो विगतमा पछाडितिर आएर तिमी चलचित्रलाई चाहिँ अलिक ठोकठाक कम पनि गर्दै गइरहेछौ, अनि त्यसले गर्दाखेरि पनि तिमी उ भयो। अबका दिनहरूमा अब जसरी यो बाबु कान्छा अहिले गरिराखेका छौ, यसले चाहिँ सायद यो दुईटै चिज गर्ला, यसले प्राविधिक रूपमा पनि यो सक्षम होला र व्यापारिक रूपमा पनि यो सफल होला भन्ने मैले पनि विश्वास लिएको पनि छु र कामना पनि गरेको छु। म आफू पनि यसमा इन्भल्भ भएको छु। र अनि रह्यो हाम्रो सलोन बस्नेतको कामको कुरोमा त कुनै शङ्कै छैन। यहाँ कसैले पनि उसको कामको मूल्याङ्कन चाहिँ नकारात्मक रूपले पक्कै गर्न सक्दैनन्। उसले जे जति पनि चलचित्रहरूमा काम गरेको छ सबैमा उसले सफल, उत्कृष्ट र जीवन्त अभिनय हरेक चरित्रलाई उसले निर्वाह गरेको छ। उसँग मसँग त दुई तिनवटा गरेका है, बाल कलाकारदेखि आएको थियो। अब म र ऊ जवान दुइटै भइसक्यो, अहिले पनि कन्टिन्यू भइरहेकै छौँ है। त्यसैले सफल सलोनकोले पनि सफलताको शिखर चुमोस्, चलचित्रले पनि यो बाबु कान्छाले पनि सफलताको शिखर चुमोस्, त्यस्तै सोभित पनि सफलताको शिखर चुमोस् र यसमा आबद्ध सम्पूर्ण टिमलाई नै सफल हुन्। चलचित्र सफल हुनु भनेको टिम सफल हुनु हो, टिम सफल भयो भने चलचित्र सफल हुनु हो भन्ने मलाई लाग्दछ। त्यस्तै यहाँहरू सबैको सहयोग र सद्भावको पनि आवश्यकता पर्छ र त्यो सधैँ मलाई लाग्छ शोभितले पाइरहेको छ र आगामी दिनमा पनि यहाँहरूबाट त्यो माया, स्नेह, सद्भाव पाउँछ भन्ने आशा र विश्वास लिएको छु। र यति भन्दै पुनः एकपटक विजयादशमी र दीपावलीको यहाँहरू सम्पूर्णलाई शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद। समर दाइले भने जस्तै यदि बाबु कान्छामा जय किसान बस्नेत भए यो पनि ठोकठाकै हुन्थ्यो। जय किसान बस्नेत नभएर सलोन बस्नेत पर्थ्यो। त्यसले गर्दा चाहिनेभन्दा बढी राम्रो बनाउने प्रयास पनि गरेका छौँ। र यसै गरी सानो दुई शब्द आशीर्वादको लागि जुन अहिले सलोनलाई अहिले आएर भनौँ न एउटा जुन हाइपमा पुर्याइदिनु भयो, जुन ठाउँमा पुर्याइदिनु भयो, त्यसको लागि म सम्पूर्ण श्रेय आजको मितिमा पहिला उसले के के गर्यो, बिचमा कसो गर्यो थाहा छैन, आजको मितिमा यसको श्रेय सम्पूर्ण रूपमा म झरना थापालाई दिन चाहन्छु। त्यसको लागि म एउटा अभिभावकको नाताले धन्यवाद दिन पनि चाहन्छु झरना थापाजीलाई। र किनभने उहाँसँग धेरै चलचित्र मैले लगभग 7-8 वटा चलचित्रमा काम गर्ने मौका पनि पाएको छु उहाँसँग एउटा नायिका र निर्देशकको रूपमा। र सानो दुई शब्द बाबु कान्छाको लागि सलोन बस्नेतलाई यो माइक झरना थापालाई दिन चाहन्छु।
Thank you. र यहाँ उपस्थित हुनुभएको आदरणीय दाजु सङ्गीतजी दाई र हाम्रो सम्राटजी र डायसमा बस्नुभएका कलाकर्मीहरू र साथै यहाँ उपस्थित हुनुभएका आदरणीय दाजुभाइ दिदीबहिनी र मेरो पत्रकार बन्धुहरू भाइ बहिनीहरू सबैमा मेरो हार्दिक नमस्कार छ र विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु यहाँहरूमा। र आज धेरै खुसी लागिरहेछ। म सलोनकै कुरा गर्न चाहन्छु, जसको मार्फत आज मैले यो हाइप पाएको छु होइन, किनकि एक अर्काको साथ बिना कोही पनि यतिकै माथि जाँदैन र कसैले गरेको काम सक्सेस हुँदैन। र सलोनको पुरा हात थियो, सलोनको पुरा सहयोग थियो, सलोनको कामबाट नै आज मैले त्यो हाइप पाएको छु र म एकदम प्राउड फिल गर्छु सलोन जस्तो एक्टरलाई म मेरो प्रोडक्सनमा, हजुर मेरो प्रोडक्सनमा हामी साथ काम गर्न पाएकोमा। र मलाई एकदमै पुरा विश्वास छ उसले गरेको चलचित्र बाबु कान्छा पनि एकदमै राम्रो हुनेछ र यसको लागि तपाईँ मिडियाकर्मीहरूलाई सबैजनालाई मेरो विनम्र अनुरोध छ, पुरा साथ सपोर्ट दिनुहोला, सहयोग गरिदिनुहोला। र त्यही हो, सलोन एकदम फेरि पनि thank you so much. एकदमै प्राउड फिल हुन्छ तिमीसँग होइन, र एकदमै सुटिङको आवरमा पनि उसले एकदमै सपोर्ट गर्यो होइन, सबै कुरामा बुझ्यो, कहिले पनि भोक लाग्यो भनेन, मतलब कहिले पनि यो भएन त्यो भएन गाह्रो भयो भनेर कहिले पनि उसको चाहिँ मैले त्यस्तो गुनासोहरू सुन्ने मौका पाइनँ होइन। र जति पनि नयाँ एक्टरहरू थियो सबैजना बरु कहिले के भयो भन्ने, कहिले के भयो भन्ने सबैजनालाई चाहिँ एउटा मेरो बिहाफमा भनौँ न, उसले चाहिँ जहिले पनि उनीहरूलाई चाहिँ एकदमै साथमा राख्यो र चाहिँ जहिले पनि सल्लाह दियो, जहिले पनि उनीहरूलाई चाहिँ ठाउँमा थमथमाएर होइन, सुटिङ भने यस्तो हो भन्ने बित्तिकै हुँदैन, यस्तो हो भनेर एकदम फिल्मी भाषा उसलाई बुझाउँदै गयो उनीहरूलाई। र आज एकदमै यो काम राम्रो निस्किनुमा सलोनको धेरै नै हात छ। र उसको चाहिँ यो कुरामा मात्र होइन, स्क्रिप्टकोदेखि लिएर होइन, सिन वाइजदेखि लिएर सबै कुरामा चाहिँ सजेस्ट गर्थ्यो, दिदी यस्तो गर्दा के हुन्छ, यस्तो भयो भने के हुन्न होला, के हुन्छ होला होइन, सल्लाह गर्ने बानी उसको त्यो पनि एकदमै राम्रो थियो होइन। र जति सलोनको तारिफ गरे पनि आजको दिनमा कमै लाग्छ मलाई चाहिँ होइन। ए मेरो हजुरको लिडिङ क्यारेक्टर भन्न चाहन्छु, ए मेरो हजुरको A1 actor मुख्य भूमिकामा उनै हो। मेरो चाहिँ सलोनलाई एकदमै शुभ आशीर्वाद छ, बाबु कान्छाले पनि एकदमै राम्रो गरोस्। र साथै फेरि पनि सबैजनालाई विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना र शोभितजीलाई पनि धेरै धेरै बधाई, राम्रो होस्, माता दुर्गासँग यहाँहरूको चलचित्र पनि राम्रो होस् भन्ने कामना गर्दछु। र सबैजनाको साथ सपोर्ट पक्कै पनि बाबु कान्छाले पाउँछ जसरी यो मेरो हजुरले पाएको छ भन्ने आशा राख्दै यहाँहरूसँग बिदा चाहन्छु। Thank you.
धन्यवाद। अब हामी गीत हेर्नेतिर जाँदैछौँ, किनभने हाम्रो उत्सव रसाइलीजी रिसाइसक्नु भएको छ गीत देखाएन भनेर। यो बोर्ड यता राखिदिनु होला र हाम्रो अतिथिज्यूहरूलाई यहाँ सिटमा यसो बस्नको लागि यो गरिदिनु होला। बाबु कान्छा जुन अहिले हाम्रो प्लानिङ अनुसार हामी मङ्सिरको 15 गते यसलाई रिलिज गर्ने प्रोग्राम बनाइरहेका छौँ। मङ्सिर 15 गते। हुन त चुनाव छ के छ भन्छन्, यस्तै अप्ठ्यारो टाइममा फिल्म ल्याउनु मलाई चाहिँ खुब रहर लाग्छ। कर्णवीर पनि त्यस्तै अप्ठ्यारो फिल्म टाइममा आएको थियो, राम्रै भएको थियो। अग्निपथ दुर्गा पनि त्यस्तै अप्ठ्यारो टाइममा आएको थियो, राम्रो भएको थियो।
एकदम राम्रो समयमा चैत दसैँमा चाहिँ दुलै रानी आएको थियो, ठिक भएको थिएन। त्यसले गर्दा यो पनि अब चुनावको बिचमै मङ्सिर 15 गते ल्याउने विश्वास गरेका छौँ। किनभने हाम्रा धेरै मेकरहरू हामीले देख्छौँ, सही टाइम राम्रो टाइम बिदा धेरै पछि मात्रै फिल्महरू ल्याउँछन्, हामी अप्ठ्यारो टाइममा ल्याउँछौँ। तर मङ्सिर 15 गते यसलाई रिलिज गर्ने प्रोग्राम बनाएको छौँ। यो बाबु कान्छालाई हस् समीजी सरलाई म धन्यवाद दिन चाहन्छु। र सलनजी, करिश्माजी, ऋतिकजी हुनुहुन्छ, केही छ भने यहाँहरूले भन्दा हुन्छ, होइन भने
यताबाट यताबाट होइन, यहाँ धेरै छ।
कोरियोग्राफर अहिले कान्छी फिल्मको सुटिङमा चाहिँ जोमसोम पुग्नु भएको छ, उहाँ भोलि आउँदै हुनुहुन्छ दिपेन्द्रजी। दिपेन्द्रजी
सोभिजी, अब तपाईँलाई अलिक खरो, तपाईँले अरूलाई चाहिँ अहिले होचाएर बोल्नुभयो, अरू फिल्मको निर्माताहरूलाई, निर्देशकहरूलाई।
हजुर हजुर,
मलाई त तपाईँलाई एउटा प्रश्न के गर्न मन लाग्यो भने, तपाईँ ठुलो चाहिँ खोक्नुहुन्छ, तर तपाईँको फिल्मको प्रमोसन चाहिँ किन कमजोरी?
मलाई होइन, यसको म जवाब दिइहाल्छु। प्रमोसन मैले जहिले पनि राम्रो गरेको छु, सायद प्रमोसनमा राम्रो हुँदाखेरि कुनै फिल्म नचल्या पनि छ, नराम्रो कहिले चलेको पनि छ, तर प्रमोसन चाहिँ म जहिले पनि जहाँसम्म हुन्छ गरेकै छु जस्तो लाग्छ होइन। झन् यसपालि त अब हाम्रो कार्यकारिणीद्वारा तपाईँहरूकै साथीहरू हुनुभएर आउनु पर्नु भएको छ नि, अझ होला कि जस्तो लाग्छ प्रमोसन कुरा यस दर्शकहरूलाई थाहासम्म पुऱ्याउँछौँ हामी।
अर्को एउटा सोध्छु है, तपाईँ हरेक कार्यक्रमहरूमा विभिन्न किसिमको महिलासँग तपाईँ हिँड्नुहुन्छ है, यो देखेको छ सबै मिडियाहरूले
होइन, यस्तो मनोजी यसको जवाफ दिनु होला, किनभने तपाईँको जस्तो जहिले पनि घरबाट जहिले पनि सँगै हिँड्दैन, त्यही भएर हो।
होइन, होइन, त्यसको लागि त व्यवहार राम्रो हुनु पऱ्यो नि, होइन?
होइन, किन बिन बोलाएर म मेहमान बनाउँदै म ल्याउँदिनँ कहिले पनि,
होइन, मैले भन्नु खोजेको त्यो चिजले चाहिँ तपाईँको अहिले जुन बाबु कान्छा भन्ने फिल्म तपाईँले सायद राम्रो बनाउनु भयो होला, त्यस्तो कुरामा असर पुग्छ कि पुग्दैन मात्र भन्ने प्रश्न।
पुग्दैन। म फिल्म राम्रो बनाउँछु, म बाबु कान्छा राम्रै बनाएको छु, मैले दुलै रानी र सन्तास जस्तो बनाएको छैन, बाबु कान्छा राम्रो बनाएको छु मैले। धन्यवाद मनोजजी।
एउटा कुरा जस्तै चलचित्रले सोही अनुसार कलाकारहरू राख्नु भएको छ कि छैन, अथवा अहिले फिल्ममा हेर्दा पनि एउटा दुईटा चाहिँ जस्तै 5जना कलाकारलाई हामीले देख्न सकियो, एउटा कलाकारलाई कहाँ कहाँ अनम्याच जस्तो, अब यस्तो नसुहाएको जस्तो, नाच्नै नआउने जस्तो देखिरहेको छ, कसरी चुज गर्ने यो कलाकार?
होइन, यसमा छ यस्तो, तपाईँले एकदम समीरजी यसमा निर्देशकको हिसाबले बोल्नुभयो, एकदम धन्यवाद। एकदम हामीले पनि लागेको कुरो हो समीरजी, किनभने एकजना क्यारेक्टर चाहिँ अलिकति सोझो टाइपको क्यारेक्टर थियो हामीले, मतलब त्यो फिल्म हेर्दाखेरि त्यो ठिक लाग्छ फेरि, किनभने ऊ केही पनि नजानेको जस्तो यस्तो यस्तो तपाईँले जुन पोइन्ट गर्नु एकदम ठिक हो। फिल्म हेर्दा ऊ ठिक लाग्छ, अलिकति अप्ठ्यारो लाग्छ, फिल्म हेर्दा फेरि त्यो क्यारेक्टर एकदम राम्रो लाग्छ फेरि। अरू होइन, ए सलमजी,
फरक त अब टोटली डिफ्रेन्ट नै छ होइन, किनभने त्यसको जुन जेको जुन क्यारेक्टर छ त्योभन्दा बाबु कान्छा एउटा कम्प्लिटली जे जुन एउटा सिटीको केटा हो भने बाबु कान्छा चाहिँ एउटा गाउँको केटा हो होइन। सो त्यसले गर्दाखेरि टोटल्ली डिफ्रेन्ट छ, उनीहरूको एटिट्युड, उनीहरूको स्टाइल सबै चिज नै डिफ्रेन्ट छ।
उत्सव दादालाई केही सोध्नु छ कि? हाम्रो अस्ट्रेलिया रिटर्न पत्रकारज्यूलाई। ठिक छ, जेस बाबु कान्छाको गीत मन पराइदिनु भयो जस्तो लाग्छ। यसलाई साथ जसरी सलन बस्नेतलाई साथ दिनुभएको छ त्यसरी बाबु कान्छालाई साथ दिनुहोस् भन्न चाहन्छु। एउटा राम्रो फिल्म बनाउने प्रयास गरेको छौँ हामीले, अवश्य पनि यो राम्रो बनाउन हामी।